सामाजिक सञ्जालमा अत्यन्तै बहसको विषय बनेको हरेक नेपालीको मन मुटुमा बस्न सफल पत्रकार रबि लामिछानेलाई नायिका श्वेता खड्काले खुल्ला मञ्चमा ल्याएर फाँसी दिनुपर्ने कुरा आफ्नो फेसबुक वालमा पोस्ट गरेकी छिन्। दर्शकवृन्द, यस भिडियोलाई अन्तसम्म हेर्न नभुल्नुहोला। वास्तविक रहस्य नबुझेसम्म उनी र यस भिडियोमाथि कुनै पनि टीका टिप्पणी नगरिदिनु हुन पनि तपाईहरूलाई हामी विनम्र अनुरोध गर्दछौँ। सुरुमा तपाईहरूलाई हामी रबि लामिछानेका बारेमा केही जानकारी दिँदैछौँ। यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया अहिले नै च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई थिचेर इन्स्टेन्ट नोटिफिकेसन पनि प्राप्त गर्न सक्नुहुनेछ। विगतका केही हप्तादेखि अत्यन्तै चर्चाको विषय बनेको अमेरिकी पासपोर्टधारीको आरोपमा मुछिएका पत्रकार रबि लामिछाने विरुद्ध विभिन्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरू, विभिन्न उच्चस्थ पदमा आसीन व्यक्तिहरू लगायतका धेरैजनाको आलोचना तथा समालोचनाहरू आजभोलि देख्न सकिन्छ। विदेशी विलासितापनलाई चटक्कै छाडेर आफ्नो देश, आफ्नो जन्मभूमि नेपालका लागि मैले केही गर्नुपर्छ भनी नेपाल आई पत्रकारिताबाट सबै नेपाली जनताका मन मुटुमा रबि लामिछाने बस्न सफल भएका छन्। सिधा कुरा जनतासँग जस्तो अति नै प्रभावशाली कार्यक्रम चलाएर नातावाद, घुसखोरी र भ्रष्टाचारमा लिप्त नेपाली समाजलाई विकास, समुन्नति र सदाचारको बाटोतर्फ अग्रसर गराउन रबि सदैव प्रयत्नशील रहे। तर आज उनकै कार्यकुशलता र राष्ट्रियताप्रति प्रश्नवाचक चिन्ह खडा भएको छ। प्रेस काउन्सिल र विभिन्न अगुवाईका व्यक्तिहरूले रबि लामिछानेलाई 3 वर्ष जेल सजाय हुने कुरा एकाएक सामाजिक सञ्जालमा भाइरल हुँदा उनका विषयमा विभिन्न टीका टिप्पणीहरूको लर्को लागेको छ। वास्तविकता नबुझी यस किसिमको टीका टिप्पणीले भोलि कुन रूप लिने हो रुक र हेरको विषय बनेको छ। यसै विषयमा रहेर विभिन्न कलाकारहरूले पनि रबि लामिछानेप्रति आफ्नो धारणा व्यक्त गरेका छन्, जसमध्ये श्वेता खड्का एक प्रतिनिधि पात्र हुन्। आफ्नो फेसबुक वालमा पोस्ट गर्दै कलाकार तथा नायिका श्वेता खड्काले सरकार रबि लामिछानेलाई खुल्ला मञ्चमा ल्याएर फाँसी दिइयोस् भनेर उनका विषयमा टीका टिप्पणी गरेकी छिन्। उनी लेख्छिन्, सरकार रबि लामिछानेलाई खुल्ला मञ्चमा ल्याएर फाँसी दिइयोस्। अमेरिकन पासपोर्टधारी रबि लामिछाने यतिखेर सामाजिक सञ्जालमा बहसको एउटा पात्र बनेका छन्। उनको विपक्षमा भन्दा पनि पक्षमा बोल्नेहरू जताततै देखिन्छन्। म पनि उनको पक्षमा भन्दा पनि विपक्षमा बोल्नेहरूको सानो जमातसँगै लोलीमा लोली मिलाउँदै आफ्ना केही व्यक्तिगत धारणाहरू प्रस्तुत गर्ने जमर्कोमा छु। फेसबुकको भित्तोमा लाइभ कार्यक्रम मार्फत आम जनमानससँग जोडिएर समसामयिक विषयको बारेमा जानकारी दिने बहानामा हिरोइजम प्रदर्शन गरिरहेका र न्युज 24 टेलिभिजन मार्फत जनतासँग सिधा कुरा नामक कार्यक्रम मार्फत टेलिभिजन कार्यक्रम समेत चलाउँदै गैर कानुनी पत्रकारिता गरिरहेका रबि लामिछानेलाई सायदै नचिन्ने, नसुन्ने र नदेख्ने कमै होलान्। सायद देशका प्रधानमन्त्रीको नाम नसुन्ने धेरै भेटिएलान्, तर रबि लामिछानेको नाम नसुन्ने विरलै पाइएलान्। अतः अमेरिकी पासपोर्टधारी भनिएका यी रबि लामिछानेलाई यतिखेर कानुनी सङ्कटले घेर्न थालेको छ। प्रेस पास समेत नलिई नातेदार भिसामा नेपाल छिरेका रबि लामिछाने सम्भवतः देशबाटै लखेटिने अवस्थामा पुगेका छन् वा पुग्न लागेका छन्। म उनलाई देशबाट लखेट्ने पक्षको घनघोर विरोध गर्छु, किनकि उनले गैरकानुनी रूपमा हाम्रो देशमा छिरेर उद्दण्ड मचाएका छन्। धेरैजना नेपालीहरूको भोक, प्यास र निन्द्रा खलबल्याएका छन् अनि हाम्रो शान्ति, अमन र चयनमा खलल पुर्याएका छन्। त्यसैले म त उनलाई देश निकाला गर्नुभन्दा पनि फाँसी नै दिनुपर्छ भन्ने मान्यता राख्छु र सरकार समक्ष रबि लामिछानेलाई खुलेआम फाँसी दिनुहुन जोरदार माग गर्छु। मेरो यो माग जायज हो कि होइन त्यो त मलाई थाहा छैन, तर निज रबि लामिछानेले गरेको गैर कानुनी कार्यको फेहरिस्त हेर्ने हो भने मलाई लाग्छ उनलाई फाँसीको सजाय पनि कम नै हुन्छ कि, किनकि यिनले गर्नै नहुने धेरै कामहरू गरेका छन्। रबि लामिछानेले अहिलेसम्म जे जे गरे ती सबै क्रियाकलापहरू समाज विरोधी छन्। जुन देशको महान संस्कार नै भ्रष्टाचार हो, त्यही संस्कारलाई भत्काउन खोज्ने रबि लामिछाने महापापी हुन्। जुन देश अनियमितताको श्रृङ्गारमा आफ्नो खोक्रो सुन्दरता देखाइरहेको हुन्छ, त्यही श्रृङ्गारलाई लतपत्याएर कुरूप बनाउन खोज्ने रबि लामिछाने एक अपराधी हुन्। मानव बेचबिखनलाई आफ्नो पेसा बनाएर जसो तसो जीवनयापन गरिरहेका मेहनती तस्करीहरूको पेसा नै धरापमा पार्न खोज्ने रबि लामिछाने शोषकी हुन्। विदेशमा बेचिन पुगेका नेपाली चेलीहरूको आँसुलाई टेलिभिजनको पर्दामा देखाएर उनीहरूको उद्धार गर्न खोज्ने रबि लामिछाने प्रेस पास समेत नलिने पित पत्रकार हुन्। अर्काको घरमा पसेर घरेलु हिंसाको खोज खबर लिने अधिकार उनलाई कसले दियो? बिना स्वीकृति सरकारी कार्यालयमा प्रवेश गरेर घुम्ने मेचमाथि मस्त निदाइरहेका हाकिमहरूको निन्द्रा खलबल्याउने रबि लामिछाने मानव अधिकार विरोधी हुन्। देशको सिमानामा पुगेर हराएका र चोरिएका स्तम्भहरू खोज्ने रबि लामिछाने देशद्रोही हुन्। उनी असामाजिक तत्त्व हुन् जसले अन्याय र अत्याचार सहेर मौन बसेको हाम्रो समाजमा आफ्ना कटु शब्दहरू मार्फत हो हल्ला मचाइरहेका छन्। यिनी किन देश फिरे र किन हाम्रो भिडमा छिरे? यिनलाई किन अमेरिकाको स्वच्छ हावा नपसेको र यहाँको प्रदूषित हावामा श्वास लिन आएका? यिनी अत्याधुनिक टेक्नोलोजीको सहज जीवन छोडेर किन हाम्रो परम्परागत कठिन दैनिकीलाई आत्मसात गर्न आइपुगे? किन? यिनी कि त मूर्ख हुन् कि त पागल हुन्। सायद यिनलाई थाहा छैन यो देशमा गर्ने भन्दा बोल्ने अनि बोल्ने भन्दा मौन बस्नेलाई पुजिन्छ। यहाँ जसले सामाजिक विकासको पाइला चाल्छ उसले हजार पटक लड्नुपर्छ र चोटै चोट खाएर बीच बाटोमा रोकिनुपर्छ। यिनले सुन्तली धुर्मुस र मेनुका थापाहरूको भोगाईबाट सिक्नुपर्ने हो, सिकेनन्। हाम्रो समाजमा स्वच्छ छविका मान्छेहरू सुहाउँदैनन्। हामीलाई रबि लामिछाने, सुन्तली धुर्मुस, मेनुका थापा र अनुराधा कोइरालाहरू चाहिँदैनन्। हामी हाम्रै हालतमा ठिक छौँ, खुसी र सुखी छौँ। त्यसैले हाम्रो सुख र खुसीमाथि धावा बोल्ने अधिकार रबि लामिछानेलाई कसले दियो? त्यसैले म सरकार समक्ष रबि लामिछानेलाई खुल्ला मञ्चमा ल्याइयोस् र हामी आम जनताहरूको अगाडि खुले आम फाँसी दिइयोस् भन्ने आग्रह गर्न चाहन्छु। जुन बेला रबि लामिछाने फाँसीको सुलीमा झुन्डिएका हुनेछन् त्यति बेला हामी सरकारको पक्षमा तालीको गडगडाहट राजधानीलाई गुन्जयमान बनाउँदै सतीले सरापेको देश भन्ने कथनलाई समर्थक बनाइदिनेछौँ। जय होस्। आदरणीय दर्शकवृन्द, बाढीले चुर्लुम्मै डुबेको तराईका बासिन्दाको उद्धारका लागि किन नहोस्? सीमा क्षेत्रमा गोलीका छर्राहरू खाएर निरन्तर सङ्घर्ष गरिरहेका नेपाली दाजुभाइको पक्षमा रही सीमा क्षेत्रबाटै पत्रकारिताका लागि किन नहोस्? दिन प्रतिदिन भ्रष्टाचार नातावादको दलदलमा फसेको सरकारी संयन्त्रमाथि औँला उठाउन किन नहोस्? विदेशी भूमिमा आफ्नो स्वाभिमान सहित बेचिएका चेलीहरू, अलपत्र परेका दाजुभाइहरूको उद्धारका लागि किन नहोस्? रबि लामिछाने सदैव निरन्तर रूपमा खटिरहेका छन्, तर उनका यस्ता गतिविधिलाई ठाडो मूल्याङ्कन गरी उनीमाथि विभिन्न आरोप प्रत्यारोप गर्ने समस्त प्रेस काउन्सिलको नैतिकतामाथि नै अहिले प्रश्न चिन्ह खडा भएको छ। आदरणीय दर्शकवृन्द, रबि लामिछानेको आगामी कदमहरूमा पनि हामी सदैव हातेमालो गर्न तत्पर छौँ। उनीमाथि लागेका आरोपहरूको हामी सदैव खण्डन गर्नेछौँ। यस्तै एक्सक्लुसिभ रिपोर्टहरू सहित हामी निरन्तर अपडेटमा रहनेछौँ, जसका लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिकै रहेको बेल आइकनलाई थिचेर इन्स्टेन्ट नोटिफिकेसन पनि प्राप्त गर्न सक्नुहुनेछ। साथै रबि लामिछाने प्रति तपाईँहरूको पनि केही धारणाहरू भए यस भिडियोको कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला।